Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। विकास र यससँग सम्बन्धित मुद्दामा दैनिक जसो छलफल, बहस र विभिन्न सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन भएर काम सुरु भएको करिब 7 महिना भइसकेको छ। जनताका प्रतिनिधि नगरपालिकाका मेयरज्यूहरूले यस बीचमा के कस्तो उपलब्धिपूर्ण काम गर्नुभयो र विगतका योजना, विगतका घोषणाहरू कतिको कार्यान्वयनमा आए, करिब आधा वर्ष बितिसक्दाखेरि के प्रगति भयो, आज हामी यही विषयमा छलफल गर्नका लागि गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यूसँग छौँ। आउनुहोस्, आजको छलफल सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धेरै जनताको चाहिँ भिडभाड छ तपाईँको कार्यकक्षमा। किन यस्तो भिड हुन्छ? भिड दुईटा कारणले हुन्छ। एउटा चाहिँ काम नगरेर भिड हुन्छ, मान्छेलाई अल्मल्याएर भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्दाखेरि भिड हुन्छ। एउटा चाहिँ तपाईँहरूले सहज ढङ्गले काम गर्दाखेरि आशा बढी भएर सिधै तपाईँकहाँ आउने अवस्था हुन्छ। किन यस्तो भिड छ?
यो निश्चित रूपमा आशा बढी भएरै भिड भयो तपाईँको। र म कहाँ चाहिँ कस्तो छ भने म म्याक्सिमम् टाइम बसेर काम गरिदिन्छु। त्यस कारणले अब यो 15-20 वर्षको तपाईँको हुन नसकेका कामहरूका अपेक्षा अहिले आएर थुप्रिया छन् तपाईँको। धेरै साथीहरू चाहिँ नि त्यो गुम्सिएर बसेका मैले चाहिँ पाएको छु। अब अहिले आएपछि अब स्मुथली काम हुन्छ, जानासाथ काम हुन्छ। गोकर्णेश्वर नगरपालिका त्यो सबैलाई थाहा छ। अब विशेष गरी अहिले चाहिँ नगरपालिकामा तपाईँको अब अलिक मानिसहरूको आएको छ मलाई सपोर्ट, तपाईँको धेरै अर्थमा काम चाहिँ नि बसेर गर्छ, सबै काम निप्ट्याउँछ भन्ने हिसाबमा राम्रो चाहिँ पाएको छु। सम्पूर्ण म धन्यवाद पनि दिन चाहन्छु। म कामको लागि निर्वाचित भएर आएको महसुस गरे नाताले कामकै लागि यो भिड लाग्यो। हेर्नुहोस्,
तपाईँले मेयर भएर आइसकेपछि दैनिक प्रशासनिक काममा बढी अल्झिनु भयो र विकास निर्माणका कामहरू वास्तवमा देखिने खालका विकास निर्माणका काममा चाहिँ मेयरज्यूले खासै चासो दिनु भएन भन्ने गुनासो आम जनताको छ।
होइन, यो दुइटै पक्ष बराबर छ नि त तपाईँको। अब प्रशासन तलमाथि भयो, प्रशासन चुस्त दुरुस्त भएन भने सारा काम ठप्प हुन्छ। हेर्नुहोस्, आखिर त सबै काम कुरो बढ्ने प्रशासनबाटै हो तपाईँको। मलाई भन्नुहुन्छ भने 3 महिना त यो 15 वर्ष 18 वर्षदेखिको प्रशासन कर्मचारीले चाहिँ त्यो चलाइरह्यो, यो मिलाउनलाई दैनिक खटिँदाखेरि पनि मलाई 3 महिना लाग्यो। 3 महिनामा बल्ल अहिले चाहिँ चुस्त दुरुस्त चाहिँ प्रशासन सिस्टममा छ अहिले तपाईँको। सारा काम सिस्टममा हुन्छ अहिले। हेर्नुहोस् ल, हरेक कोठा डुल्नुहोस् हेर्नुहोस्, सल्लाहको चाहिँ काम हुन्छ अहिले। यो बनाउनलाई 2-3 महिना लाग्यो। र अर्को कुरो काम भन्नुहुन्छ भने अब देखिने काम भने चाहिँ त मैले 36 करोड रुपियाँ वडाहरूलाई चाहिँ वितरण गरेको छु। त्यसको सम्झौता धम्माधम सुरु छ र त्यो 3 महिनाभित्र 4 महिनाभित्र काम सम्पन्न गर्ने गरी फटाफट सम्झौता सुरु छ। यो त तपाईँको अझ 3 महिना तपाईँले चाहिँ मलाई यो प्रश्न सोद्धा नि काम देखिँदैन।
तर अब तपाईँ निर्वाचित भएर कामै सुरु गरेको 7 महिना बितिसक्यो होइन। अब 7-8 महिना अगाडि एक खालको जनताको अपेक्षा थियो, सडकका चाहिँ बिजुलीका अरूका थुप्रै कुराहरू चाहिँ उहाँहरूको चाहिँ पानीको समस्या पनि विकराल छ, सरसफाइका समस्याहरू, यो चाहिँ ठुलो अपेक्षा थियो। तर 7 महिना बितिसक्दा पनि 7 महिना अगाडि यो बाटो जस्तो थियो आज पनि त्यस्तै छ। हिजो धुलो थियो, आज हिलो छ, फरक त्यति मात्रै हो। यो किन यो खालको
यस्तो छ तपाईँको? यो एउटा चाहिँ तपाईँले एउटा चाहिँ के भन्नु भने 7 महिना अगाडि जस्तो थियो त्यस्तै छ भन्नुभयो, त्यो कदापि होइन। धेरै कस्तो थियो तपाईँको 7 महिना अगाडि?
हिजो धुलो थियो, आज हिलो छ।
होइन, म आउँदाखेरि तपाईँको बौद्ध र जोरपाटीको बाटो हरेक गाडी स्कुटीहरू चाहिँ यसरी खाडाला खसाल्ने पहिला अनि माथि आउने थियो। यो याद गर्नुहोस्, त्यो थियो। अहिले स्मुथ छ, त्यस्ता खाडल पानी भरेका खाडल हिलो भएको खाडल छ त छैन। किनभने मैले साइड ड्रेन टोटल्ली दसौँ लाख खर्च गरेर साइड ड्रेन टोटल्ली झिकिदिएको छु, बौद्धदेखि चाहिँ तल चाहिँ बागमती पुलसम्म होइन, र 20औं टिप रोड हालिसकेको अवस्था। मैले चाहिँ नि सडक विभागसँग आज सम्झौता गरेँ। यो सडक चाहिँ चाबेलदेखि चाहिँ नि बागमती पुलसम्म जोरपाटीसम्मको सडक चाहिँ नि तुरुन्त निर्माण गरिदिने विषयमा सम्झौतै गरे। त्यसपछि धेरै डेभलप भयो। तपाईँको चुचेपाटीतिर त्यो सबै पिचै भइसक्यो। अहिले हुनुपर्ने बेला किन नभए भनेर अहिले डी हिसाबसँग चाहिँ नि मेन्टेनेन्सको डीसँग कराएको भनेपछि म दैनिक लागेको छु। हेर्नुहोस् न, अब भएको चाहिँ के छ तपाईँको भने यो सडकमा मैले पैसा हाल्न पनि सक्दिनँ। अब 1 अर्ब 45 करोडमा ठेक्का लिएर बसेको छ। तपाईँ भन्नुहोस् न, ठेकेदारले 1 अर्ब 45 करोडमा ठेक्का लिइसकेका सडकलाई कुन नगरपालिका बेकुफ छ र त्यहाँ तपाईँ पैसा हाल्नुहुन्छ?
तर तपाईँले दबाब त दिन सक्नुहुन्छ, काम गर्नका लागि दबाब दिन सक्नुहुन्छ।
त्यति गरिरहेको छु, गरिरहेकै त्यही छु। अहिले चाहिँ त्यो मेन्टेनेन्स गर। अहिले अब उनीहरू कस्तो कुरो गर्छ सुन्नुहोस्। अब कहाँ तपाईँ हाम्रो सहिलो छ, मरेर धाउँदा गर्दा यति गरिरहेको छु म। हामीले त सम्झौता कसरी गरेका छौँ सरकारसँग भने चाबेलदेखि साँखु, चाबेलदेखि सुन्दरजल 22 मिटर कायम गर्ने भनेको छ, 22 मिटर क्लियर गरिदिनुहोस्, म तत्काल पिच सुरु गरेर क्लियर गरिदिन्छु, म एकदम रेडी छु म।
ठिक छ मेयरज्यू, हामीसँग अरू पनि प्रश्नहरू छन्। तपाईँका यो एउटा बाटोको कुरा हामीले जोडिहाल्यौँ। विशेष गरी तपाईँले यो 7 महिनामा त्यो सुरुका 2-3 महिना त प्रशासनिक यो व्यवस्थापन सिस्टम मिलाउँदै गयो भन्नुभयो। तपाईँले 7 महिनामा गरेका 1 2 3 4 भनेर गनेर हामीलाई भन्दाखेरि के के गर्नुभयो यो 7 महिना?
अब अहिले चाहिँ तपाईँको के छ भने सबभन्दा ठुलो कुरो प्रशासनै यहाँ बनाइयो। हेर्नुहोस्, यो सबै बिल्डिङ अहिले जति यो अफिसहरू भर्खर खडा भयो, म आएपछि खडा भयो, सबै टोटल्ली नयाँ, सारा यो सबै नयाँ नयाँ निर्माण यो सबै म आएपछि गरे। ठ्याक्क आएर बस्नु पाए भए पो भोलिपल्टबाट काम गर्ने। त्यहाँ माथि आएपछि कर्मचारीहरूको काम गर्ने शैली ठ्याक्कै फुल चेन्ज गरिदिएँ अहिले मैले। के पनि थिएन तपाईँको। अहिले नक्सा महाशाखा, योजना महाशाखा, अब तपाईँको चाहिँ नि सबै शाखा महाशाखाहरू सबै अहिले आएर निर्माण गरे यहाँ। आफ्नो डिपार्ट सर्लक्क सर्लक्क त्यो डिपार्टमा काम हुन्छ। मैले तोक लाउँदाखेरि त्यसरी तोक लाउँछु, त्यो अनुसारको चाहिँ तपाईँको काम हुन्छ सर्लक्क। योजनाका कामहरू योजनामा जान्छन् हेर्छन्, नक्साका काम नक्साले हेर्छ, प्रशासनको प्रशासन शाखा महाशाखा छ होइन। भनेपछि तपाईँको त्यसरी यो पहिला पहिला के पनि थिएन। अर्को तपाईँको फोहोर मैलाको अब मान्छेले त कसरी हेर्छन् अहिले भने नि बिर्सिने। हिजो मैले चुनाव लड्दै गर्दा तपाईँको यो चोक चोकमा बिसौँ बिसौँ टिप चाहिँ नि तपाईँको झिङ्गा भन्किया चाहिँ नि फोहोर मैला बेपत्ता डुङ्गुरका डुङ्गुर थियो। ल हेर्नुहोस्, अब मेरो यहाँ नगरपालिकाले यो मभन्दा पहिला म निर्वाचित भएर आउनुभन्दा अगाडि 2 वर्ष अगाडि फोहोर मैलाको एउटा ट्रक किन्नु भएको रहेछ, नयाँ ट्रक। त्यो मैले निर्वाचित भएर यहाँ पाइला हाले दिन चलाएको मैले त्यो 2 वर्ष पछाडि। के छ सिस्टम फोहोर मैला सरसफाइ भन्दा सब ठेकेदारलाई दिएको छ। 4-5 जना ठेकेदारले सेक्टर सेक्टर लिएर त्यो पैसा घर घरको 300-300 रुपियाँ उठाउने, खाने अनि आफू मनमोजी हिसाबले काम गर्ने। हेर्नुहोस्, हप्काउनेको दब्काउनेको कसको अन्डरमा के। पहिला त्यो 5 जनाको सारा टोलीलाई लिएर आएर मिटिङ राखेँ मैले। मिटिङ राखेर तत्काल चाहिँ नि तपाईँको चाहिँ सिस्टममा जानुहोस्, भोलिको दिनदेखि फोहोर मैला कुनै हालतमा चाहिँ यहाँ देखिनु हुँदैन भने सक्नुहुन्न भने तपाईँको ठाउँमा अर्को नियुक्ति गर्छु मलाई भन्नुहोस् भनेर यहाँ कागज गराएँ।
भनेपछि अहिले फोहोर मैलाको समस्या पनि छैन।
एकदम कम छ। एउटा प्रब्लम के आइरहेछ भने एकजना सोरिरहने एकजना फालिरहने भयो भने तपाईँ भन्नुहोस् यो दुनियाँमा कहिले त्यसको समाधान हुन्छ? अब सारा फालिरहन्छन् रातभरि दिनभरि, कोही सोरिरहन्छ। अब यसलाई त सिस्टममा आउनु त फाल्ने कम गराउनु पऱ्यो नि, होइन? फाल्ने कम गराउनुलाई अहिले के गरिरहेको छु मैले भने प्रत्येक घरमा 2टा डस्टबिन राख्ने, एउटा डस्टबिन अहिले के डेभलप भएर आयो भन्नु भने हरेक घरबाट निक्लिने फोहोर 80% चाहिँ मोहर पैसा आउने रहेछ, 20% मात्रै कुहिने आउँदो रहेछ। हेर्नु त नबुझे हाम्रो 300 जना महिलाले ट्रेनिङ लिइसक्नुभयो अहिले म आएपछि 300 जना महिला, उहाँहरूले अहिले अरूलाई ट्रेनिङ दिँदै हुनुहुन्छ। 7 लाखको त फोहोर बिक्री गरिसक्नुभयो।
अब खानेपानीको चाहिँ तपाईँको के छ, यहाँ चाहिँ नि जुन टालटाल टुटु फुटेका चुटेका सबै बनाइसकेँ रिपेयर। पानी बगिरहेको थियो हेर्नुहोस् फुटेर, कहीँबाट के कहिले बनाउनु छैन, कहीँ चाहिँ ट्रकले किचिदिएर तपाईँको चाहिँ नि 4 इन्चीको पाइप किचिदियो, किचेपछि किच्यो, त्यो फेरिदिने कसले? यो सबै चाहिँ चेन्ज गरेर अहिले चाहिँ सबै कहाँ थोर बहुत पानी गइरहेको छ र पानी त अपुग छ हेर्नुहोस्। अब कोही हाम्रो यहाँ त सबै इनारको भरमा छन् हेर्नुहोस्, बोरिङ र इनारको भरमा हुनुहुन्छ। अब त्यहाँ चाहिँ अहिले मेलम्चीको पानी खुवाउन भनेर लाग्या छ, तर अब सरकारले चाहिँ गलत निर्णय गर्यो। पहिलो फेजमा चाहिँ नि तपाईँको रिङ रोडभित्रलाई मात्रै पानी खुवाउने भनेर गलत निर्णय। पानीको सबै मेलम्चीको पानी पहिलो निस्किन्छ गोकर्णेश्वर नगरपालिकामा। सारा अधिग्रहण जग्गा ख्वातखुत्तै अधिग्रहण भएको छ गोकर्णेश्वर नगरपालिकामा। मेरो लगायतको जग्गा चाहिँ मेरै टोलमा 58 रोपनी, रोपनी 10 लाख रोपनीमा।
अब के गर्नुहुन्छ त सर? अब पानी त दिँदैन तपाईँहरूलाई अहिले।
सुन्नु न, होइन पानी नदिनेको त अहिले मैले सूत्र लगाइसकेँ, मैले त लेखा पढी सारा पिआइडीमा गएर सारा गरिसकेँ मैले। अब त्यसो कारण लास्टमा अहिले मैले के गरिरहेको छु भने तपाईँको त्यो मेन लाइनको पानी ट्याङ्कीमा जोड्न दिएको छैन मैले। जबसम्म यहाँ चाहिँ त्यो डिस्ट्रिब्युसन लाइन ओछ्याएर पानी खान पाउँदैन तबसम्म म चाहिँ यो लाइन जोड्न दिन्न भनेर चाहिँ अहिले चाहिँ
भनेको निकै महत्त्वपूर्ण काम गर्नुभएको छ यहाँले यहाँको खानेपानीको समस्या समाधानका लागि।
मैले गर्ने त्यही हो। म यहाँ चाहिँ पानी, हामी कहाँ पानी ट्याङ्की सारा सारा 4-4 करोड लिटरका पानी ट्याङ्की दायाँ र बायाँ सारा मेरो घरको दायाँ र बायाँ छ। अनि पानी चाहिँ हामी चाहिँ नि खान नपाउने, अनि सबै पानी सबै गोकर्णेश्वर नगरपालिकाबाट मात्रै युज हुन्छ। ट्याङ्की पनि यहीँ, मूल पनि यहीँ, त्यो निक्लिने पनि यहीँ, ठुलो ट्याङ्की सुन्दर जलमा बनाए नि यहीँ, मेन ट्याङ्की नै पनि यहीँ। अब हामीले खानु यो हुँदैन। तपाईँहरू चाहिँ यो डिस्ट्रिब्युसन गर्दै लानुहोस्, म अरूको थाहा छैन भनेपछि सर्वे गर्नुभयो। उहाँहरू चाहिँ अहिले एडिबीसँग पैसा माग गरिरहनु भएको छ।
यहाँसँग मेरो अर्को पनि प्रश्न छ, जस्तो तपाईँले यो 7 महिनाको बिचमा तपाईँ निकै सक्रिय हुनुहुन्छ, आम सेवाग्राहीहरूले पनि त्यो खालको अपेक्षा, जस्तो केही बेर अगाडि बाहिर तपाईँलाई कुरिरहने सेवाग्राहीहरूसँग पनि कुरा गर्दाखेरि निकै ठुलो अपेक्षा छ, निकै ठुलो आशा छ तपाईँसँग, होइन? नयाँ निर्वाचित जनप्रतिनिधिहरू सबैसँग आशा पनि छ। र तपाईँहरूले 7 महिनामा जति गर्न पर्थ्यो त्यो गर्न सक्नु भएन भन्ने खालको गुनासो पनि आम जनताको छ। भत्तै एउटा एक खालको सपना थियो, 20 वर्षपछिको सपना, त्यो 7 महिना पुरा हुन सक्दैन, तपाईँले अघि नै भनिसक्नुभयो। तर यो 7 महिनामा तपाईँले चाहँदा चाहँदै गर्न खोज्दा खोज्दै हुन नसकेको र कुनै त्यस्तो अवरोध छ, कुनै समस्या छ, कामै गर्न नसक्ने खालको अवस्था फिल गर्नुभएको छ तपाईँले?
छैन छैन छैन। अहिले हामी तपाईँको अब 9 चौको 36 करोडको बजेट फ्लो भएको छ। प्रत्येक वडालाई 4-4 करोड दिएको छु मैले। यो उपत्यकामा बढी दिनेले 1 करोड दिएका छन्, मैले 4-4 करोड छ। सुन्नुहोस् यहाँ, त्यसको अहिले योजनामा 5 जना इन्जिनियर लगातार लाग्नु भएको छ त्यो लगत एस्टिमेट गर्नु। योजना त दियो, वडा अध्यक्षज्यूहरूले योजना हाल्नु भटाभट 50 लाख यहाँ, 30 लाख यहाँ, 20 लाख यहाँ, 5 लाख यहाँ हाल्नुभयो। बिना लगत एस्टिमेट त अब त्यो हामीले सम्झौता गर्न मिल्दैन। हेर्नुहोस् अब त्यो लागिरहनु भएको छ। अब टेन्डरमा जानु पऱ्यो, बिना लगत एस्टिमेट कसरी टेन्डर हुन्छ तपाईँको? त्यो त सबै उहाँहरूले बिचरा नापेर गरेर त्यो गर्नलाई भास छ, त्यो सारा नाप्न पर्यो, त्यसको हिसाब किताब निकाल्न पर्यो, लगत एस्टिमेट बनाउनु पर्यो, प्रत्येक योजनाको निकाल्दै हुनुहुन्छ। उहाँलाई चाहिँ यो डेभलप कति के भयो भन्दा 60% डेभलप भयो, त्यति काम सिधै भन्नु हो। उसो भए त्यसको सम्झौता सुरु गर्नुहोस् भने मैले। अब त्यो तपाईँको भट्टाभट काम हुन्छ 4 महिनाभित्रमा, अनि एकैचोटि देखिन्छ तपाईँको। अनि तपाईँले आएर इन्टरभ्यू लिँदा मैले यतिवटा पुल बन्यो, यतिवटा पिच भयो, यतिवटा ढलान भयो, यतिवटा ड्रेन पाइपलाइन भयो।
मेयरज्यू, तपाईँलाई जो वडा अध्यक्षज्यूहरूले योजनाहरू ल्याउनु भएको छ, त्यो योजनाहरू तपाईँले पास गरेर दिने आधार चाहिँ के हो? तपाईँसँग कुनै वार्षिक अथवा कुनै योजनाको प्लान छ अथवा यी कार्यक्रममा यस्ता कार्यक्रममा यसरी लगानी गर्ने भन्ने कि बिना प्लान हामीले अहिले?
यस्तो छ। अब यो कहाँ हुन्छ त्यसरी? तपाईँको यस्तो हुन्छ, पहिला वडासम्म सिस्टम छ हेर्नुहोस्। जस्तो वडासँग योजना माग्छु मैले, 9वटा वडा छ, प्रत्येक वडालाई तपाईँहरू आफ्नो वडाको समस्या योजना ल्याउनुहोस् भन्छु। त्यो योजना ल्याउँदा वडा अध्यक्षले त्यहाँको भद्र भरालमीलाई चाहिँ 5 ठाउँमा मिटिङ राख्छन्, काहीँ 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 4-5 ठाउँमा मिटिङ राख्छन्। त्यो भद्र भलादमीले चाहिँ ल्याउँछन् कुरा, यहाँ यो बन्न आवश्यक छ, ऊ बन्न आवश्यक छ, त्यहाँ टिपाउनुहुन्छ। अनि त्यो आवश्यकता त्यो टिप्छ वडा अध्यक्षले, त्यहाँ वडा अध्यक्ष वडा सदस्यले। त्यसपछि अन्तिम बैठक वडामा बस्छ, त्यसलाई सर्टिफाई गरिन्छ। अब तपाईँको सर्टलिस्ट, त्यो त 4 करोड दिएको छ, 20 करोडको माग भएर आउँछ नि त त्यो जनताले त होइन। ल बाबु यहाँ यो यहाँदेखि यहाँसम्म ढलान हुनुपर्छ, त्यसैलाई 4 करोड लाग्छ, एउटा त गरेर भएन। अनि त्यसलाई त्यहाँ अब लिस्टिङ गरेर उहाँहरूले नगरी नहुने, उहाँहरूको सुझाव अनुसारको नगरी नहुने सर्टलिस्ट गर्नुहुन्छ र त्यो योजना यहाँ 4 करोडभित्र पारेर ल्याउनुहुन्छ। जस्तो कहाँदेखिको कुन सडक कति लाख, कहाँदेखिको कुन सडकलाई कति लाख, कहाँको ड्रेनलाई कति, कहाँको स्कुललाई कति, मन्दिरलाई कति, अब भित्र जाने बाटोमा ढुङ्गा छाप्नु पर्यो कति, छुट्याउनुहुन्छ। त्यो
मैले यहाँलाई मेयरज्यूलाई सोध्नु खोजेको त्यो कुनै तपाईँको नगरपालिकाको कुनै गाइडलाइन छ अथवा निर्देशिका छ, अथवा हामी 5 वर्षमा यहाँनिर पुग्ने है, यति किलोमिटर सडक बनाउने, यति चाहिँ खानेपानी अब अथवा यस्तो खालको अवस्था बनाउने, चेतनाको अवस्था यो बनाउने भन्ने खालको योजना भित्रै रहेर चाहिँ ती योजना पर्छन् कि?
छ छ छ छ तपाईँको छ छ योजना सबै तर्जुमा भइसकेपछि मैले लास्ट छनौट गरेर किताब लेख्ने बेलामा अन्तिममा मैले मेरो तर्फबाट मैले चाहिँ 9वटा आधुनिक शौचालय 9वटा वडामा यसै वर्ष बन्ने गरी पैसा छुटेँ। 18वटा हरियाली चोक, एउटा वडामा 2-2 वटा दरले 9 वडामा 18वटा हरियाली चोक, एउटा खास चोकमा चाहिँ नि तपाईँको 200वटा 5 फिटे ठुलो चाहिँ नि हरियाली बिरुवाहरूले घेरेर बेन्च भएको वाइफाई सहितको तपाईँको त्यो चोक एउटा वडामा 2-2 वटा 9 दुना 18वटा चोक बनाउने हरियाली चोक। अनि गोकर्णेश्वर भवन भनेर जोरपाटी चोकैमा त्यहाँ 7 रोपनी जग्गा छ, त्यहाँ मैले चाहिँ 7 तले चाहिँ गोकर्णेश्वर भवन भनेर बनाउन लाग्छु। अब नगरपालिका त्यहीँ बस्छ एउटा फ्ल्याटमा, सङ्घ संस्थाहरू त्यहीँ हुन्छन्, 3टा 4वटा वडा त्यहीँ हुन्छ, अनि बाँकी सबै कमर्सियल हुन्छ।
यहाँको यो 7 महिनाको यो प्रगति सुन्दाखेरि आम दर्शकहरूलाई पनि एउटा एक खालको उत्साह चाहिँ बढेको हुनुपर्छ जस्तो लाग्छ। र मैले यहाँलाई निर्वाचित हुने बित्तिकै पनि सोधेको थिएँ होइन, जस्तो अब तपाईँहरूका योजनाहरू, अपेक्षाहरू, आशाहरू थुप्रै हुन्छन्, जनताका आशाहरू, र तपाईँहरूका पनि निर्दिष्ट योजनाहरू थिए, ती लागू गर्नुपर्नेछ जुन अनुदानको पैसाबाट मात्र सम्भव छैन। तपाईँ करको पोलिसीमा तपाईँ आइसकेपछि अवस्था के छ? कर विगतको वर्षभन्दा अहिलेको करको अवस्था बढी उठेको छ कि कम छ कि, अथवा दायरा त्यसको कतिको फराकिलो बनाउनु भएको छ, त्यो जानकारी
उपत्यकामा तपाईँ स्टडी गर्नुहोस्, उपत्यकामा पहिलोचोटि गत वर्ष तपाईँको 8 करोड राजस्व उठ्ने अनुमानित गरिरहेको रहेछ, म आउनुभन्दा पहिला 4 करोड उठेछ। म आएर मैले बोर्ड बैठक, पहिलो बोर्ड बैठक राखेर 18 करोड राजस्व उठाउने, त्यसको लागि दायरा फरक पर्नु पर्यो। अब त्यो राजस्व उठ्ने भने दुई किसिम हुन्छ, एउटा तपाईँले तिर्राभन्दा 4 गुणा तपाईँलाई पेलेर बढाएर राजस्व उठाउने हुन्छ, एउटा तपाईँलाई नपेल्ने जतिको तति पैसा लिने, तर नतिरेकाहरूलाई पेलेर तिर्ने वातावरण बाध्य बनाउने दायरा। मैले दायरा फरक पारेँ, एक पैसा पनि कसैलाई बढाएको छैन कर, एक पैसा पनि। 7 वर्ष अगाडिको कर सेम टु सेम गरिदिएँ मैले। र मैले के गरिदिएँ सबभन्दा भने यहाँ दसौँ हजार घर चाहिँ नि तपाईँको त्यो सम्पन्न हुन नसकेर बसेको थियो। हेर्नुहोस् किन सम्पन्न हुन सकेन भन्दाखेरि तपाईँ आउनुभयो, घरको सुकित लिनुभयो, ठाडो सुकित दिने चलन थियो, सुकित लिनुभयो, अनि सुकित लिनुभयो, नक्सा पनि पास गराउनु भयो, अनि के गर्नुभयो आफू खुसी के गर्नुभयो, दुईवटा कोठा थप्नुभयो, भर्याङ बाहिरबाट राख्नुभयो, कसैले 4 तला थप्दिए, कसैले त्यो लाफोहरू गाँसे यता र उता। दसौँ हजार घर अहिले त्यस्तो, त्यो घर अहिले सम्पन्न भएन। अब नभएपछि बैङ्कले पनि त्यो घर लिँदैन, त्यहाँ पानी हाल्न पनि पाइँदैन, बत्ती हाल्न पनि पाइँदैन, सम्पन्न लिएर आयो भन्छ। हामीले सम्पन्न यहाँ रोकेको थियो 7 वर्षदेखि, सम्पन्न छैन। र मैले आएपछि अहिले आएर चाहिँ नि त्यो अभिलेखीकरण भनेर जुन घर जस्तो अवस्थामा छ त्यसलाई अभिलेखीकरण गर्ने, अब उसको नक्सा जे भए पनि उसले थपघट गरेलाई त्यहाँ अब थप्ने, अब त्यहाँ जनाउने, अब तपाईँको, तर त्यो पास गर्ने एकपटकका लागि पुस मसान्तसम्म चाहिँ यो म्याद।
एकपटकका लागि।
दस्तुर मैले डबल, अब 7 रुपियाँ पर स्क्वायर फिट लिने गराएमा 14 रुपियाँ पर स्क्वायर फिट लिने, तर त्यो सबैको चाहिँ खोलिदिने। के गरे यो भनेर सारा मेयरहरूले मलाई चाहिँ कहाँ हुन्छ यस्तो गर्ने कुरा हुन्, मैले गर्ने सिद्धियो भनेपछि अहिले 7 महिना पछाडि अरूले चाहिँ नि अहिले सुरु गर्नुभएको छ, अरू नगरपालिकाले सुन्नु थिएँ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
यो मेयरज्यू, हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो अधिकांश मेयरज्यूहरूले अथवा गाउँपालिका प्रमुखहरूले भन्ने गरेको चाहिँ प्रदेशसभा प्रतिनिधि सभाको निर्वाचन नभएको र त्यो सरकार प्रदेश सरकार र सङ्घीय सरकार पनि नबन्ने कारणले गर्दाखेरि नीतिगत रूपमा पनि हामीलाई समस्या छ, कामै गर्न सकेका छैनौँ भन्ने छ। तपाईँले त्यस्तो अनुभूति गर्नुभएको छ?
काम नगर्नेका कुरा हुन्थ्यो यहाँ र त्यहाँ देखाउने, काम गर्नेको लागि त्यस्तो बाधा छैन, विकास निर्माण गर्ने हो। तपाईँलाई चाहिँ नि सबै आफूले अधिकार छ, तपाईँको कर कसरी उठाउने, कसरी उठाउने, कहाँ कहाँ के गर्ने। अहिले मैले चाहिँ तपाईँको अब यो बीसौँ हजार पसलहरू दर्ता रहन्छ हेर्नुहोस्, त्यसलाई 3 क्याटेगोरीमा राखेर मैले चाहिँ अहिले चाहिँ नि दर्ता अनिवार्य गरेर ढ्वाङ फुकिरहेको छु। अहिले धमाधम गाडीले आजै पनि फुकिरहेको छ, तत्काल आउनुहोस् भनेर। आउनु भएन यदि 45 दिनभित्र दर्ता गर्नु भएन भने तपाईँको दर्ता हुँदैन, तपाईँको चाहिँ सारा सुविधा वडाबाट हुने सुविधा हुँदैन, भोलि दर्ता गर्न आएर नि दर्ता हुँदैन भनेर चाहिँ अहिले पेल्याएको छु। त्यसबाट भयङ्कर कर चाहिँ नि उठ्ने हिसाब किताबमा छ तपाईँको। अब जो यहाँसम्म गाडा जुन गुडिरहेको 149वटा गाडाको गाडा नम्बर बनाउँदैछु। अब रोजीरोटी खोज्दिन भएन, गाडा हटा गाडा हटा भन्छ, गाडा हटाउने होइन, सिस्टममा ल्याउने। अब गाडालाई के गरिदिएको छु, बिहान तपाईँको 5 बजे निकाल 4 बजे निकाल मतलब छैन, 7 बजीसम्म मात्रै। अफिस our 8 बजीदेखि उसले गाडा राख्नु पाउँदैन, कहीँ देखिनुहुन्न गाडा। बेलुका 5 बजे 4 बजे अफिस छुट्छ, 6 बजे पछाडि मात्रै गाडा निकाल्नु पाइन्छ। अनि अहिले उनीहरू मानिसकेको थियो सबै, भन्या टाइममा निकाल्छु, भन्या ठाउँमा राख्छु, काम गर्न चाहिँ पाउनु ओके, पैसा पनि तिर्छु भनेपछि अहिले यस्ता यस्ता सिस्टम छ। अब यो सबै पसलहरू तपाईँको 20,000 पसल दर्तामा आउँदैछन्। तपाईँको सबभन्दा तल्लो क्याटेगोरीकोलाई चाहिँ 500 रुपियाँ होइन वर्षको दर्ता रिन्यू गर्दा, त्योभन्दा ठुलोलाई 5,000 रुपियाँ होइन, त्योभन्दा ठुलोलाई चाहिँ यहाँ लाख रुपियाँ, 1.5 लाख 2 लाख सटरको तिर्नु भयो भनेलाई 10,000 रुपियाँ तपाईँको वर्षको। त्यो लगाइदिएर चाहिँ तिनीहरूलाई हरेक वर्ष गर्दा 5-7 करोड चाहिँ नि तपाईँको चाहिँ राजस्व अर्को चाहिँ उठ्ने। यो घरको चाहिँ यो अभिलेखीकरणबाट पनि 2-4 करोड बढी उठ्ने गरेर 18 करोड उठाउँछु भनेर हिँडेको छु। यो हिसाब किताबले बजेट पेस भएको छ, अब काम गर्दैछौँ हेर्नुहोस्। अब अहिले फोहोर मैलाको मेसिन जापानबाट ल्याउनु लागेको छ, आफ्नो नगरपालिकाको फोहोर आफ्नै नगरपालिकामा फाल्ने हेर्नुहोस्। 40वटा चाहिँ तपाईँको ई टोयलेट भनेर राख्नु लागेको छ, आधुनिक टोयलेट यसै वर्ष होइन। यही त हो तपाईँको यो सारा गर्ने, प्रशासनमा शुद्धता ल्याउने, बाटो घाटो पानी सबै हेर्ने, फोहोर मैला हेर्ने होइन, करको दायरा बढाउने, सिस्टममा ल्याउने। अब सबभन्दा ठुलो डाटा कलेक्सन गर्न लागेको छु तपाईँको, त्यो पनि डिजिटल डाटा। यसको लागि चाहिँ तपाईँको त्यो डाटा कलेक्सन गर्नु धेरै गाह्रो छ। अब लाखौँ लाख मान्छे कहाँ पुग्नुपर्छ होइन। उनीहरूको इन्ड अफ डाटा एकचोटि यहाँ तपाईँको नगरपालिकामा एकचोटि चाहिँ क्लिक गरेपछि 105 नम्बरको घरको चाहिँ नि यहाँ क्लिक गरेपछि उसको नाम खाता पाता उसका चाहिँ सारा आउँछ यहाँ। त्यो गर्ने गरी डाटा कलेक्सन हुँदैछ। हेर्नुहोस्, अब यो चाहिँ 6 महिना लाग्छ जस्तो लागेको छ मलाई। अब चाहिँ म हेर्दैछु विज्ञको टोली एउटा बनाएर तत्काल डाटा कलेक्सन
भनेको तपाईँका मेयरज्यूको सबै कुरा सुन्दाखेरि हामीले तपाईँको एक वर्षभित्रमा धेरै ठुलो अपेक्षा गर्न सक्ने अवस्था पनि छ।
त सिस्टममा त ल्याएर नि त यो सारा कुरा त गर्न लागेको छु नि त, अब गर्नु त टाइम लाग्छ तपाईँको।
र यहाँलाई मेयरज्यू, यहाँको असाध्यै अमूल्य समय र यस्तो व्यस्तताका बावजुद पनि आम सेवाग्राहीहरू कुरिरहनु भएको छ र पनि हामीलाई समय दिनुभयो र तपाईँका आगामी दिनको तपाईँलाई शुभकामना पनि।
धन्यवाद। न्युज 24ले पनि मलाई यो तपाईँले यो जुन आफ्नो कुरा राख्ने मौका दिनुभयो, यो ठुलो कुरा हो। तपाईँको मिडिया, अहिले त मिडियामै कुरा छ, यो मौका जुन दिनुभयो त्यसको लागि न्युज 24लाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यूसँग। पक्कै पनि उहाँले भने जस्तै कामहरू भएका छन्।
र कतिपय देखिने खालका कामहरू भएका छन् भने कतिपय अन the प्रोसेसमा छन् र केही समयपछि देखिने खालका त्यस्ता महत्त्वपूर्ण उदाहरणीय कामहरू गर्नुभएको हामीले पायौँ। र उहाँको यो सक्रियता र क्रियाशीलता चाहिँ अझै बढोस् र सँगसँगै आम जनताप्रति थप उत्तरदायी, थप जवाफदेही बनोस् नगरपालिका, हामी पनि त्यो चाहन्छौँ। हामी फेरि भोलि अर्को विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।